हेर्न सक्नुहुन्छ यो जुन बाटो रहेको छ र बाटोमा यस प्रकारको पानी जलजमाउको समस्या रहेको छ। जग्गामा घुँडासम्म पानी रहेको छ, जसका कारण यहाँनिर धेरै समस्या हुन गइरहेको छ। सम्पूर्ण घरमा नै पानी पसिएको छ।
यता बाटोबाट आएको पानी पसेको नि चारैपट्टिबाट।
यहाँनिर अन्त जल निकासी
हजुर, अब त्यो जुन कोही अब निस्किने जग्गै छैन अहिले। अब मेन थिङ त अब नाला नै छैन, अन्त कसरी चाहिँ पानी सबै त पानी भित्रै त पस्छ।
त्यहाँदेखि पञ्चायत सञ्चायत यो प्रधानहरू सबैजना आउनुभएको थियो, सबैले बात गर्नुभयो यो बनिनु जरुरी छ। तर आज त्यो हेर्दा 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 त्यो नबनिनाले गर्दाखेरि यो गाउँमा पैसा अब तपाईँहरूले देख्नुहुँदैछ, यिनीहरू यो सानो सानो नानीहरू छ, यिनीहरू अब कसरी खाना खान्छ, कसरी सुत्छ होला।
उहाँले नाला चाहिँ हामीलाई बनाइदिनु भयो, तर आधा।
बाटोबाट बग्दै यस बाटोमा आएका हुनाले पनि यो जलजमाउको समस्या देखिएको छ। मेरा सहयोगी क्यामेरा पर्सन रतन प्रधान अवस्थाले हिँडिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, हामी यस अवस्थालाई पनि हजुर समक्ष पुर्याउने प्रयासमा रहेको छु। नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन। दर्शकबिन्दु, यस समय हामी सिलगढीको बाबुबासामा रहेको छु। बाबुबासा क्षेत्र जुन देवीडाँगाको बाबुबासा रहेको छ र यहाँनिर रातभरिको अविरल वर्षाका कारण भएको समस्या देखाउनका निम्ति आज खबर समयको टोली यहाँ आइपुगेका छन्। यहाँ हेर्न सक्नुहुन्छ यो जुन बाटो रहेको छ र बाटोमा यस प्रकारको पानी जलजमाउको समस्या रहेको छ। जल निकासीको कुनै बाटो देखिएको छैन र यहाँका मानिसहरूले यस समस्यालाई भोगिरहेका छन्। हामी पनि यस समय पानीमा रहेको छौँ। यहाँ केही छिन अघि पानी घुँडासम्म रहेको थियो, तर अहिले केही हामी पनि ढिलो आइपुग्यौँ र साथै जुन प्रकारले पानी रहेको छ यहाँनिर उक्त पानी जुन घरमा पनि पसेका छन् र यस पानी पसेकोले यहाँका जनजीवन अस्तव्यस्त बनिरहेको छ। र साथै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै नै गाउँले मान्छे जुन स्थानीयहरू रहेका छन्, उहाँहरू यहाँ जुन प्रकारले यहाँको जुन अवस्था रहेको छ, यहाँ नदीमा हिँडी झैँ लागिरहेको छ। यो खोला होइन, बाटो हो र बाटोमा यस प्रकारको जलजमाउको कारण यहाँका स्थानीय मानिसहरूमा धेरै समस्या देखिएको छ। घरभित्र जुन पानी रहेको छ, जुन एउटा खोला नै बनिएको छ। हामी यस विषयलाई लिएर हामी घरका सम्पूर्ण दृश्य नै देखाउनेछौँ। यहाँनिर जुन प्रकारले यो जुन क्षेत्र रहेको छ, यहाँनिर जुन प्रकारले जलजमाउको स्थिति रहेको छ, घरभित्र पानी पसिएका छन् र उहाँहरू जुन घरमा बसोबास गरिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ यो जुन जग्गामा घुँडासम्म पानी रहेको छ, जसका कारण यहाँनिर धेरै समस्या हुन गइरहेको छ। र साथै जुन समस्या यहाँ हेर्न सक्नुहुँदैछ, यो देवीडाँगाको बाबुबासा क्षेत्र रहेको छ र यहाँ बाबुबासामा यहाँ रहेको घरभित्र पनि पानीले भरिएको छ। हामी यो क्षेत्रमा रहेको छौँ जहाँनिर घुँडासम्म पानी देखिएको छ। हामी यहाँनिर यस समस्यालाई लिएर यहाँ उपस्थित रहेको थियौँ, तर यहाँको जुन समस्या हामीले देख्न पाइरहेको छौँ, यहाँ जुन प्रकारले घुँडासम्म पानी, हामी पनि यहाँ डुब्ने अवस्थामा रहेको छौँ र साथै यो जुन क्षेत्र रहेको छ यहाँ घुँडासम्म पानी रहेको छ। घरभित्र जुन प्रकारले उहाँले पानी नपसोस् भनेर यहाँनिर जुन प्रकारले यो ठुलो वाल दिए तापनि यहाँका जुन अवस्था रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूको सम्पूर्ण घरमा नै पानी पसिएको छ। भित्र जानुहोस् त। र यहाँनिर यो मनसुन अघि नै यो प्रकारको यहाँका जुन प्रशासनले यहाँनिर पाइला चालिदिनु पर्ने, तर कुनै प्रकारको यहाँ पाइला चालिएको छैन। घरभित्र पनि घुँडासम्म पानी रहेको छ र यो पानी अब उहाँहरूको निम्ति एउटा समस्या बनेको छ, किनभने यो पानी जबसम्म घाम आउँदैन जबसम्म यो पानी सुकिने छैन, किनभने यो पानी निकासीको कुनै जग्गा देखिएको छैन। यहाँ जुन प्रकारले पानी जमिएको छ, उहाँहरूको अवस्था जुन रहेको छ यहाँनिर अति नै दयनीय बनेको छ, किनभने घुँडासम्म पानी, त्यो माथि उहाँहरूको जुन घरभित्र पानी परेको हुनाले उहाँलाई यहाँ आफ्नो जीवन धान्न पनि असुविस्ता भइरहेको देखिएका छौँ। र हामी निरन्तर यहाँका दृश्य हजुर समक्ष ल्याउने प्रयासमा रहेको छौँ। र यहाँनिर घर माथि उचाइ रहे तापनि घरभित्र पानीको अवस्था जुन रहेको छ, खोला नजिक नै रहेको जस्तो देखिएको छ, किन खोलाको पानी यहाँनिर पसिएको सक्ने छ, तर रातभरिको अविरल वर्षाका कारण जुन प्रकारले यहाँनिर गाउँघरमा जुन समस्या हुन गइरहेको छ, उहाँहरूको सरसामग्री यहाँ डुबाउ भएको छ। सम्पूर्ण जुन उहाँले खाना बनाउने यहाँनिर जुन भान्सा रहेको छ त्यहाँ पनि पानी रहेको छ। यो पानी जुन पानीका कारणले उहाँहरू यहाँ मर्कामा परेका छन् र साथै यस घरमा सानसाना मसिना नानीहरू पनि रहेको छ र उहाँहरूको जुन अवस्था यहाँ देखिएको छ, दयनीय अवस्था र घरभित्र पानी परेको हुनाले रातभरि सुताई नभएको साथै यहाँ जुन उहाँहरूको भान्सा रहेको छ, भान्सामा पनि खाना बनाउने स्थिति देखिएको छैन, किनभने यहाँ जुन प्रकारले पानी जमिएको छ यसका कारणले उहाँहरू धेरै असुविस्तामा रहेको छ। के भन्नुहुन्छ, कहाँको पानी पसेको यो
यता बाटोबाट आएको पानी पसेको नि चारैपट्टिबाट।
यहाँनिर?
हजुर, अब त्यो जुन
अन्त जल निकासीको कुनै जग्गा छैन यहाँबाट,
कोही अब निस्किने जग्गै छैन अहिले। अब मेन थिङ त अब नाला नै छैन, अन्त कसरी चाहिँ पानी सबै त पानी भित्रै त पस्छ।
त्यो यो पानी अब निकाल्ने व्यवस्था
अब यो पानी कसरी निकाल्ने? अब जब बाटोको सुक्छ त्यहाँबाट निस्किन्छ होला त्यो त।
बाटोको सुक्यो भने मात्रै निस्किन्छ, त्यति बेलासम्म त्यतिकै बस्नुपर्ने।
त्यही हो, अब त्यतिकै बस्नु पऱ्यो।
त तपाईँहरूले यो विषयलाई लिएर यहाँका स्थानीय जुन प्रशासन रहेको छ उहाँलाई भन्नु भएन?
अब कतिपल्ट भनेको नि, अन्त खोइ अहिलेसम्म केही एक्सनै छैन त उनीहरूको। अब लास्ट इयर पनि भनेको, बिफोर लास्ट इयर कतिपल्ट भनिसक्यो, खोइ त अन्त केही रियाक्सनै छैन त अन्त।
नानी पनि स्कुल जानु पाएन।
जुन बाहिर
There will only be one Insignia.
र उक्त समस्याले गर्दा नानी पनि स्कुल जानु नपाएको यहाँका जुन अभिभावकले बताइरहेका छन्। हामी यो जुन समस्या रहेको छ, यो समस्या देखाउनका निम्ति नै हामी यहाँ आइपुगेको थियौँ र साथै जुन प्रकारले यो समस्या रहेको छ, पानीले भरिएको घर र उहाँहरूको यो ठुलो समस्या देखिएको छ। के भन्नुहुन्छ, घुँडासम्म पानी छ तपाईँको रुममा पनि, र
पुरै यो पुरै मुस्किल भएको छ यिनीहरूलाई बस्नुमा। बिहानदेखि न केही खाना बनाउनु पाए न केही खानु पाए, नानीहरूको स्कुलहरू सबै मिस भयो। अब त्यही वेट गर्दैछु प्रशासनले के गर्छ, त्यसको बाद चाहिँ अब पानी निस्किन्छ।
के भन्नुहुन्छ
खै तपाईँले देख्नुहुँदैछ, तपाईँको मार्फतबाट सबै जनताले देख्नुहुँदैछ, जो जो हाम्रो प्रशासन छ हाम्रो ग्राम पञ्चायतमा, उहाँहरूले गर्नु त भएको। जब हाम्रो जित्नु भएको थियो पञ्चायतले फर्स्ट यो बाटो बनाइदिनु भयो, तर यसको समाधान यहाँ मात्रै छैन। यो जो हाम्रो कुरा भएको दुई तिनपल्ट हाम्रो पहिला मिटिङ पनि भएको यहाँनिर पर बाबुबासामा, जो हाइड्रेन छ, जो बाटो गार्डेनियाबाट सिधा देवीडाँगापट्टि गएर ओह्रालो जान्छ, त्यो बात हुँदा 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 पनि त्यो मिटिङ भयो, दुईपल्ट मिटिङ भयो। त्यहाँदेखि पञ्चायत सञ्चायत यो प्रधानहरू सबैजना आउनुभएको थियो, सबैले बात गर्नुभयो, यो बनिनु जरुरी छ। तर आज त्यो हेर्दा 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 त्यो नबनिनाले गर्दाखेरि सब पुरा मिलन मोडदेखि लिएर पानी सबै यहाँ आएर टुङ्गिएर त्यो जोगेशको त्यो जमिनको त्यो नालासम्म छ टुङ्गिएको छ, त्यहाँबाट चाहिँ यो गाउँमा पस्छ पानी। यो गाउँमा पस्छ। अब तपाईँहरूले देख्नुहुँदैछ यिनीहरू यो सानो सानो नानीहरू छ, यिनीहरू अब कसरी खाना खान्छ, कसरी सुत्छ होला। अब यो घरभित्र पानी छ, यो सुक्ने जग्गा पनि छैन। यो पानी फ्याँकौँ त कहाँ फ्याँकौँ, बाटोमै पानी छ, फेरि त्यो बाटोको पानी आउँछ। अनि यहाँनिर एउटा नाला छ, तपाईँहरूको मार्फत अहिले म तपाईँहरू
तपाईँले प्रशासनलाई यो पानी झरी आउनु अघि किन जानकारी किन भएन
यो हरेक वर्ष
यो हरेक वर्ष त यस्तो हुन्छ हुन्छ, हरेक वर्ष हुन्छ, बताएकै हो हामीले सबैलाई। अब उहाँहरूले पनि भन्नुभएको थियो यो मेन चाहिँ यसको प्रब्लम हाइड्रेन हो, हाइड्रेन पहिला चाहिँ त्यो समाधान गर्नुपर्छ भनेर। तर गर्दा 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 गर्दै तर आज सायद इलेक्सन भएर अलिकति उ त्यो भयो, सबैलाई अलिक डिस्टर्ब भइरहेछ, त्यो हामी सबैले बुझि नै रहेको छौँ। तर अब बुझ्दा बुझ्दा पनि यो प्रब्लम चाहिँ अब यसरी भयो। अब यो पानी चाहिँ कसरी निकाल्ने, तर यसको समाधान तपाईँहरूको मार्फत म यो देखाउँछु। यो पानी जाने जग्गा छ, तर त्यो ड्रेन सफा गर्नुपर्छ। अगाडि गएर एउटा कल्पट बनाउने कुरा थियो, यहाँनिर उतादेखि लिएर यो पुरा नाला गरेर त्यहाँ लाने कुरा थियो, एउटा कल्पट बनाउने कुरा थियो। तर त्यो अब सायद टेन्डर खै हालेको थियो, पास भयो भएन त्यो चाहिँ थाहा भएन हामीलाई। आज यसरी पानी निकाल्दैछौँ,
बिहान कति फ्याँकेँ मैले।
कति चाहिँ निकाल्ने पानी?
यहाँबाट निस्किन्छ, यहाँबाट पस्छ फेरि।
र स्थानीय प्रशासनले के भन्दैछ तपाईँलाई?
स्थानीय प्रशासनलाई बिहान हामीले कति फोनको मार्फत हामीले बात गऱ्यौँ, त उहाँले पनि भन्नुभयो ल त्यो चाहिँ समाधान त हुन्छ। अब यस्तो घडीमा एकैचोटि भइहाल्ने कुरो पनि होइन, अलिक समय त लाग्छ। तर यो यसमा हामी सान्त्वना छौँ कि यो हेरेर आउँदो समयमा एक दुई दिनमा केही न केही पुरै त हुनु सक्दैन, अलिकति समाधान निक्ल्यो भने पनि त्यसको लागि हामी मन्जुरै छौँ।
धन्यवाद।
र दर्शकवृन्द, हामी यहाँ हेर्न सक्नुहुन्छ उहाँले आफ्नो घरको सफाई यहाँ जुन प्रकारले बाल्टीले पानी फ्याँकिरहेका छन्, तर कहिलेसम्म यस प्रकारले पानी फ्याँक्ने त, किनभने यहाँ जुन प्रकारले पानी पसिएको छ, जुन प्रकारले पानी रहेको छ घरमा, यहाँ जनजीवन अस्तव्यस्त पनि बनेको देखिएको छ। घरमा यहाँनिर जुन प्रकारले पानी रहेको छ, यहाँ धेरै नै समस्या भोग्नु परिरहेको छ। कति बेलासम्म फ्याँक्नुहुन्छ पानी?
मेरो त होइन, मेरो साथीको घर हो। यो देखेर चाहिँ म उसलाई हेल्प गर्नु आएको।
अच्छा,
उहाँ हुनुहुन्छ, उहाँ चाहिँ सरला।
के भन्नुहुन्छ, कहिलेसम्म यसरी बाल्टीले पानी फ्याँक्ने हो त?
अब खै उहाँहरूले यो चाहिँ कसरी निकालिदिनुहुन्छ? अब हामी यसरी नै फ्याँकिराख्नुपर्ने कि रात दिनै गरेर यसरी नै फ्याँकिराख्नु हो कि?
यो कहाँको पानी?
यो चाहिँ बाहिरैबाट आएको जुन चाहिँ नाला ड्रेन छ त्यो ड्रेनबाटै आएको पानी हो। त्यो ड्रेनकै पानी चाहिँ आएर यसरी पसेको हो।
बाटोबाट कति हाइटमा छ तपाईँको, फेरि पनि पानी पस्यो, कस्तो पानी रहेको छ?
अब त्यो हाइट त हामीलाई त्यस्तो आइडिया त छैन, र पनि अब हुनु चाहिँ रोडबाटैको रोडकै पानी सललल पसेर चाहिँ अब यति अग्लो बनाएको छु, यसबाट पनि पार भएर चाहिँ भित्र पसेको हो। अब सबैको बाटोको छेउछेउको नाला चाहिँ एकदमै हाम्रो चाहिँ छँदै छैन। नाला नगरिदिएको होइन, पहिलाको पञ्चायतले नगरिदिएको चाहिँ होइन, हामीलाई बाटो र नालाको समस्या थियो। उहाँले नाला चाहिँ हामीलाई बनाइदिनु भयो, तर आधा बाटो चाहिँ हामीलाई बनाइदिनु भयो, त्यसमा हामी धेरै धेरै धन्यवाद है। तर अर्को कुरा चाहिँ फेरि पनि तिमीहरूलाई म गरिदिन्छु भनेर चाहिँ आधा बाटोमै हाम्रो नाला टुङ्गाएकोले गर्दा चाहिँ हामीलाई पुरै समस्या आएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो समाधान पनि उहाँहरूले नै गरिदिनु पर्यो नि त समस्या।
प्रशासनलाई के भन्नुहुन्छ तपाईँ?
अब प्रशासनले अब यसरी के पठाइदिनुहुन्छ, हामीलाई व्यवस्था गरिदिनुहुन्छ कि हामी यसरी डुबेरै बस्नुपर्ने हो कि, या त अब उहाँहरूले के गरिदिनुहुन्छ होइन?
तत्काल एउटा जेसिबी पठाउनु,
पम्प लिएर यसरी आइदिनु भयो भने चाहिँ राम्रो कुरा हो है। त एउटा तत्काल हाम्रो चाहिँ पानीको चाहिँ लागि चाहिँ त्यहाँनिर एउटा बाटोमा त्यहाँनिर एउटा ट्याङ्की जस्तै बनाइदिएको छ, त्यो ट्याङ्कीले चाहिँ हामीलाई पुरै डिस्टर्ब गरेको छ, रोकिदिएको छ पानी हाम्रो है। अब उहाँहरूले नै गरिदिनुहुन्छ जे गर्नुहुन्छ, यति भन्दै म
तत्काल जेसिबी पठाउनु।
तत्काल जेसिबी त चाहिन्छै चाहिन्छ।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
र दर्शकवृन्द, जुन प्रकारले यहाँ जलजमाउ रहेको छ, उक्त जलजमाउको ठुलो समस्या यहाँ देखिएको छ। जुन यहाँका जुन ड्रेन त रहेको छ तर सफाइ नभएको कारण यहाँबाट पानी बग्ने अवस्था नदेखिएको र साथै जुन प्रकारले यो यहाँनिर धेरै फोहोर मैला बालु गिट्टी भरेको हुनाले उक्त पानी यहाँबाट जानु सकेको छैन, जसका कारण पनि यहाँनिर जलजमाउको समस्या रहेको छ। र साथै पल्लो जुन बाटोबाट जुन प्रकारले त्यो आइरहेको गाइरहेको छ, ठिक त्यसको पछाडिपट्टि जुन पानी अर्को बाटोबाट बग्दै यस बाटोमा आएका हुनाले पनि यो जलजमाउको समस्या देखिएको छ, घरमा पानी पसेको। र साथै यसको समाधानका निम्ति प्रशासनले पाइला चाल दिने, साथै यो जुन ड्रेन रहेको छ, यहाँ ड्रेन ठुलो ड्रेन जुन देखिएको छ यसलाई पनि सफाइ गरिदिने, त्यस पश्चात सायद हुनसक्छ यहाँ जलजमाउको समस्या केही हदसम्म कम हुने सक्छ। तर यहाँ जुन प्रकारले स्थानीयवासी जुन समस्या भोगिरहेका छन्, स्थानीयवासीले समस्याको समाधान चाहन्छन् र उहाँले निरन्तर नै प्रशासनलाई गुहार लगाइरहेका छन्। यो जुन ड्रेन रहेको छ, जुन नाली रहेको छ, यो जुन पानी, यो पानी निस्कियोस् भनी उहाँ चाहन्छन्। के भन्नुहुन्छ तपाईँ?
नमस्कार। यो समस्या चाहिँ एक्चुअली के को ठुलो बाटोको छेउमा कुनै ड्रेन छैन। ड्रेन नभएकोले गर्दा माथि मिलन मोड पर्छ, उच्च जग्गा, यो हाम्रो डाउनमा पर्छ। त बाटोको छेउको जुन अलिअलि ड्रेन थियो पानी बग्ने, त्यो पनि कति ठाउँमा यहाँ आफ्नो बिल्डिङहरू ठुल्ठुलो बिल्डिङ बनाएकोले गर्दाखेरि यो सिधा बाटो, यो गार्डनियाको उतापट्टि एउटा नदी छ, नदीमा थियो, तर अहिले गार्डनिया ठुलो बाटो यहाँ बनाइदिएको छ, ब्लक गरिदिएको छ। यहाँ अगाडि दुई तिनवटा दोकानहरूले जुन ड्रेन थियो त्यो पनि ब्लक गरिदिएको कारणले चाहिँ हाम्रो गाउँ चाहिँ यो डाउन छ। त्यसले गर्दा जम्मै मिलन मोडदेखिको पानी बगेर चाहिँ हाम्रो गाउँमा पस्छ। त्यसले गर्दा यहाँ गाउँमा निकासीको ठाउँ छैन पानीको, सबै बगानमा पस्छ पानी। अब बगानले एउटा सानो नदीले कत्रो क्यापेसिटी हुन्छ पानी तान्ने, पुरा गाउँको आज 5 किलोमिटर 6 किलोमिटरको पानी त यो नालीले लिनु सक्दैन। त्यसले गर्दा मेरो आजको पञ्चायतलाई यही रिक्वेस्ट छ कि छिटोभन्दा छिटो हाम्रो यो गाउँको अवस्था देखेर चाहिँ तपाईँले संज्ञानमा लिनुहोस्। धन्यवाद।
भन्नुहोस्।
जस्तो अब हाम्रो यहाँनिर अब यति त यो नाला थिएन होइन, अब पछाडि अब यो नाला जबरजस्ती नै निक्लियो हाम्रो यहाँनिर केही थिएन, नालासाला केही थिएन होइन। यहाँनिर अब नाला बनाउने कुरा भयो, नाला बनाउने कुरा हुँदाखेरि जस्तो अब हाम्रो यो यहाँबाट सट्टै निकालेर यस्तो उयो गर्ने कुरा थियो, त्यति बेला अब भएन, राम्रोसँग काम भएन है। नभएको कारणले गर्दाखेरि यति छोडेकोले गर्दाखेरि जब अब घाम लाग्छ नि त्यहाँदेखि त्यो किरा यसरी निक्लिन्छ तलबाट र गनाएर हामी बस्नै सक्दैन घरमा, यस्तो अवस्था हुन्छ। म त नानी केटाकेटीलाई पनि यसो नाक थुनेर फिनेलहरू हालेर उयो गरेर बस्नुपर्छ हामी, यस्तो अवस्था चाहिँ भइरहेछ क्या त हाम्रो यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ अब कति धेरैपल्ट अब हामीले भन्नु त भन्यौँ, तर अब समाधान नै अब किनभने मेरो चाहिँ एउटा आफ्नो अनुभव, म यहाँ बसेको 10 वर्ष भयो है। मलाई चाहिँ एउटा मेरो के अनुभव छ भन्दाखेरि चाहिँ यो जुन यो हाम्रो यो गाउँमा चाहिँ पानी यसरी आएर भरिँदैन, यो माथिल्लो गाउँको जुन चाहिँ त्यो त्यहाँदेखि पानी घुमेर आएर चाहिँ हाम्रो यहाँबाट पसेर यसरी चाहिँ पानी घुमेर आएर चाहिँ हाम्रो यहाँ भरिन्छ। त्यो चाहिँ मैले पहिला पनि सबैलाई यसरी जनाएको थिएँ कि यो नाला चाहिँ किनभने पहिला त्यहाँबाट थियो, त्यहाँबाट चाहिँ त्यो चर्चको पछाडिबाट चाहिँ नाला निकालेर चाहिँ त्यो कुखुराको दोकानदेखिबाट निक्लिएको थियो। तर अहिले अब घर बन्यो, अब चर्चहरू बन्यो, अब हामीले अब केही भन्नु सक्दैनौँ होइन।
प्रशासनलाई के भन्नुहुन्छ?
त्यसले गर्दाखेरि त्यो चाहिँ कुरा हामीले अब बुझ्नुपर्छ कि कुन जग्गाबाट के गर्दाखेरि चाहिँ हाम्रो समाधान हुन्छ, त्यो चिज चाहिँ हेर्नु पऱ्यो। किनभने यो समाधान नभएको कारण चाहिँ त्यही हो, किनभने धेरै मान्छेहरू बोल्छन् तर कुन राइट कुरा हो र कुन चाहिँ बोल्नुपर्ने त्यो कुरा चाहिँ बोलिदिँदैनन्। त्यसले गर्दाखेरि चाहिँ समस्या चाहिँ बढिरहेको छ। धन्यवाद।
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
र दर्शकवृन्द, मेरा सहयोगी क्यामेरा पर्सन रतन प्रधान जुन रहेको छ यहाँनिर जुन अवस्थाले हिँडिरहेका छन् यहाँ हेर्न सक्नुहुँदैछ। हामी यस अवस्थालाई पनि हजुर समक्ष पुर्याउने प्रयासमा रहेको छु। प्रशासनले यस विषयमा ध्यान दिनुपर्ने देखिएको छ, किनभने जुन प्रकारले पानी उताबाट बगेर आइरहेको छ र साथै घर घरमा यस प्रकारको पानी पसेको हुनाले धेरै नै समस्या भोग्नु परिरहेको यहाँका स्थानीयले जुन समस्या भोगिरहेका छन् यहाँ हेर्न सक्नुहुन्छ। उहाँले जल निकासीका निम्ति उहाँले
भन केही।
प्रयास गरिरहेका छन्, तर यस प्रकारको जल जुन रहेको छ घरमा पस्दा यहाँनिर
यो त बाबुबासामा त के हो, हर साल यस्तै हुन्छ हो। पानी जाने जग्गा पनि छैन, खै घरभित्रतिर पानी पस्छ। अरू पुल त बनिन्छ भन्दै थियो, कहिले बनिन्छ बनिन्छ पानी जाने।
त प्रत्येक वर्ष यस प्रकारले जलजमाउको समस्या हुन्छ, घरभित्र पानी पस्दा तपाईँहरूले प्रशासनलाई किन नभनेको त?
यही त अब
यहाँको पञ्चायत प्रधानलाई है, यहाँको स्थानीय जुन नेतृत्व रहेको छ,
आउनुहुन्छ, बाटो त हेरेर जानुहुन्छ, खै अब बिचमा हामी त बोल्नु पनि भएन त्यसरी हो। अन्त के गर्नु र, समस्या त हामी नै हो।
समस्या त तपाईँले भोग्नु हुँदैछ नि त,
कतिजनाले भन्छ बाटोमा माटो मिलेर हाल्नुपर्छ, उच्चा हुन्छ भन्छ। उच्चा बाटो उच्चा भएर के गर्नु, घर त निचा भइहाल्छ, फेरि घरभित्रै पानी पस्ने हो। त्यसले गर्दा चाहिँ गफु तामाङ।
के नाम?
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
र दर्शकवृन्द, हामी यहाँका अनन्य क्षेत्र पनि देखाउनेछौँ जुन प्रकारले यहाँ पानी जलजमाउको समस्या रहेको छ, जुन प्रकारले जल जमेका कारणले उहाँहरू मर्कामा परेका छन् र प्रशासनले यस विषयमा ध्यान दिनुपर्ने अवस्था रहेको छ। किनभने मानिस यहाँनिर सानसाना मसिना नानी बिमारी लगायतका यहाँ बुढा बुजुर्गहरूको उपस्थिति रहेको छ र उहाँहरूले जुन प्रकारले समस्या भोगिरहेका छन् यो समस्या एउटा सानो समस्या देखिएको होइन, यो ठुलो समस्या रहेको छ। किनभने यहाँ घर त रहेका छन् तर जुन प्रकारले पानी पसेर जुन अवस्था रहेको छ यहाँनिर हामी निरन्तर यस क्षेत्रका दृश्य हजुर समक्ष ल्याउने प्रयासमा रहेको छौँ र प्रशासनले यस विषयलाई संज्ञान लिँदै उहाँहरूले चाँडै यसको समाधान गरिदिने हामी आग्रह पनि गर्छौँ। र जुन प्रकारले बाबुबासाको यो क्षेत्र रहेको छ र क्षेत्रमा यस प्रकारको पानी पसेको हुनाले उहाँले आफ्नो घरमा खानाधरि बनाउन नसक्ने अवस्था देखिएको छ। साना मसिना नानीहरू, स्कुले नानीहरू पनि स्कुल जान सकिएका छैन। यी सम्पूर्ण जानकारी लिएर नै हामी हजुर समक्ष उपस्थित रहेको छौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।